पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म, साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, हानि नोक्सानी, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले जुनसुकै कर्म गर्दा पनि मङ्गल आचरण गरिन्छ। मङ्गल आचरण बिना कुनै कर्म सफल हुँदैन भनेको छ। यदि आफूले जे कर्म गर्न लागि छ त्यो कर्मप्रति फल प्राप्त होस्, त्यो इच्छा पुरा होस् भनेर हामीले एउटा सङ्कल्प गरिन्छ, जसलाई सङ्कल्प गरिएर यो मङ्गल आचरण गरिन्छ। यसलाई भनिन्छ प्रथममा मङ्गल आचरण। र हामीले पनि बिहान उठ्दाखेरि, सबेरै उठ्दाखेरि मङ्गल आचरण गर्नुपर्छ। कुन भगवानलाई सम्झिने, कुन भगवानको नाम लिने, धरती मातालाई स्पर्श ढौ गर्ने नगर्ने, आफ्ना हातका अग्रभाग औँलाहरू, हत्केलाका हस्तरेखाहरू हेर्ने नहेर्ने भन्ने कुरा हुन्छ। यस्तै हामीले विभिन्न नित्य कर्म गरिसकेपछि चन्दनहरू लगाइन्छ। यसरी भगवानले सत्ययुगमा भन्नुभएको छ। हामी कलियुगमा विभिन्न मूर्ति, मठ, मन्दिरमा सजी सजावट, धातुमा, शिलालेखमा, पत्रमा, ताम्रपत्रमा, कागजमा र फोटामा सीमित हुन्छौँ र विभिन्न रत्न, मणि, महेमा र विभिन्न टीकाहरूमा पनि समावेश हुन्छौँ। त्यसो भएको कारणले तपाईहरूले तिनीहरूले भविष्यमा कसलाई त हामीलाई भगवानले भन्नुभएको छ फोटाहरूमा पूजा गर्ने सत्ययुगबाट। यसरी आज हामी कलियुगमा फोटालाई पूजा गर्छौँ। हामी फोटालाई पूजा गरेर के हामीमा भगवान खुसी भएर हामीलाई के फल प्राप्त हुन्छ त भन्ने कुरा हो। त्यसो भएर हामीले जहाँ गएर जुनसुकै मठ मन्दिरमा पूजा गरे पनि, घरमा फोटामा पूजा गरे पनि, जहाँ गए पनि के हो त फोटा नै। हामी अरू केही चिज भेटाउन सक्दैनौँ। र सत्ययुगमा यी नागहरूलाई पूजा गरिन्थ्यो। नागपञ्चमी पनि मनाइन्छ। नागहरूले दुःख दिए मानिसलाई, चिनाको कुण्डलीमा कालसर्पयोगहरू पर्यो र नागहरूको सपना देखियो भने नागहरूको मठ मन्दिरमा नाग देवतालाई दुध चढाउनाले यी समस्याहरू समाधान पनि हुन्छन् भनेको छ। तर के थियो त परापूर्व कालमा सत्ययुगमा भगवानको पालामा सर्पलाई नै समातेर खोजेर दुध पिलाउनु पर्थ्यो। तर आज कलियुग, आज हामी कलियुगमा सर्प छोप्न लाग्यौँ भने सर्पले टोकेर मृत्यु हुन्छ भने कसरी दुध पिलाउने भन्ने कुरो हुन्छ। एउटा सुन चाँदी तामाका नागहरू बनाएर तिनमा दुध चढाउनाले ती दोषहरू कम हुन्छ भनेको छ। यो विधि पद्धति। यस्तै तपाईँले भगवानलाई पूजा गर्दैमा तपाईँको मन एकाग्र हुन्छ र तपाईँको मन, विचार, मनस्थिति ध्यान केन्द्रित हुन्छ र तपाईँले नराम्रो गतिविधि, नराम्रो विचार र नराम्रो भावना सोच्न पाउनुहुन्न र तपाईँको के हुन्छ, ठिक हुन्छ। जस्तै तपाईँले चाहिँ मिठो चिज खानु भने मुख गुलियो हुन्छ। जस्तै मिठाईको कुरा गरेर मिठाई देखेर मुख गुलियो हुँदैन, तर मिठाई खाएपछि गुलियो हुन्छ। त्यस्तै हो हामीले पनि जीवन पद्धतिमा। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, बत्ती बाल्ने कुरा गरेर उज्यालो हटाउन सकिँदैन। अँधेरो उज्यालो बनाउनको लागि, अँधेरो हटाउनको लागि बत्ती बालेपछि उज्यालो हुन्छ। यस्तै बत्ती त बालिन्छ, उज्यालो प्रकाश त दिन्छ, तर बत्तीको पिँधमा पनि अँधेरो त भइरहन्छ। त्यसो भएर मान्छेमा गुण र अवगुणहरू त जोसुकै व्यक्तिमा पनि हुने गर्छ, तर भए तापनि के हुन्छ, पात्र चाहिँ राम्रो बन्नुपर्छ भनेको छ। पात्र राम्रो भनेको जस्तो चुइनो भाँडामा पानी राखेपछि के हुन्छ, चुइँदै जान्छ। त्यसरी नचुइने भाँडो पात्र राम्रो बन्नुपर्छ भनेको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हजुरहरूको विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू पनि हुन्छन् र तिनैले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छन् चिनाका कुण्डली। यसरी हामी बिहानै उठेर हाम्रा नित्य कर्महरू पनि छन् र हामीले पुरुष व्यक्तिले परापूर्वक कालमा सत्ययुगमा स्त्री जातिहरूले पनि शास्त्रमा लेखिए अनुसार जनै धारण गर्थे भनेको छ। र पछि समय परिस्थिति हुँदै जाँदा, परिवर्तन हुँदै जाँदाखेरि महिला जातिहरूले पनि जनै हटाइयो भनेको छ। किन? विभिन्न समय पद्धति हुन्छ र रजस्वला हुन्छन्, विभिन्न बच्चाहरू उत्पादन गर्नुपर्ने हुन्छ। त्यसो भएर उनीहरूमा समस्या भएको कारणले स्त्री जातिहरूलाई पनि जनै हटाइएको भनेको छ। र जनै लगाउनाले के हुन्छ, तेज बुद्धि पनि प्राप्त हुन्छ र जनैमा लगाउनको लागि 54 सरे जनै हुन्छ। राम्रो जनै लगाउने मान्छेको 54 सरे जनै हुन्छ र 54 सरे जनैमा 9 छक्का 54, एउटामा 9वटा हुन्छन् र 9वटामा 6 सरे जनै चाहिँ धारण गर्न शुभ मानिन्छ भनेको छ। यस्तै हामीले घरमा शङ्ख घण्ट बजाउँछौँ। यदि शङ्ख घण्ट बजाउनाले पनि मान्छेको स्वास्थ्य राम्रो हुन्छ। घण्ट बज्नाले तपाईँको घरमा घन्टीको आवाज आयो भने तपाईँ खतराको सङ्केत हुन्छ। को आयो, किन आयो, के कारणले आयो, कस्तो मान्छे आयो भन्ने कुरो हुन्छ। घन्टी शङ्ख बजाउनाले तपाईँको श्वास प्रश्वासमा भएको समस्याको समाधान पनि हुन्छ भनेको छ। यसरी शङ्ख भनेको विष्णु अवतार हो, समुद्र मन्थनबाट भएको। यसरी घण्ट भनेको जे चिजको पनि के हुन्छ भने घन्टी बज्यो भने सन्देशहरू दिन्छ। के भयो त, कति बज्यो त, अथवा के भयो त भन्ने सन्देशहरू प्राप्त गरिन्छ। त्यसो भएर हामीले पूजा कोठामा शङ्ख घण्ट अनिवार्य राख्नुपर्छ भनेको छ। मानवको जीवनमा मानवले जन्मेदेखि यति 5वटा बोट लगाउनुपर्छ भनेको छ। जस्तो यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको जीवन पद्धतिमा हामी पृथ्वीमा जन्मिसकेपछि हामीले 5वटा बोट लगाउनु पर्छ भनेको छ। घरमा तुलसीको बोट लगाउनु पर्छ भनेको छ। तुलसी नारायणजीलाई मनपर्छ भनिएको। र घरमा नभएर विभिन्न सार्वजनिक ठाउँमा, चौतारीमा, मठ मन्दिरको छेउमा पिपल र बर लगाउनु पर्छ भनेको छ। र बेलपत्रको बोट पनि लगाउनु पर्छ भनेको छ जीवनमा। र स्वामीको बोट पनि लगाउनु पर्छ भनेको छ। यसरी तुलसीको बोट, पिपलको बोट, बरको बोट, स्वामीको बोट र बेलपत्रको यी 5वटा बोट लगाउनु जीवनमा भनेको छ। यसरी बेलपत्र किन चाहिन्छ, तुलसी किन चाहिन्छ, पिपल बर किन चाहिन्छ भन्ने कुरा हो। र शास्त्रमा लेखिएको छ, यदि तपाईँले कुनै माङ्गलिक कार्य गर्नुहुन्छ भने पञ्चन देवतालाई सम्झिनुहुन्छ भने पञ्चन देवतालाई फुलपाती अवश्य पनि चढाउनुहोस् भन्छ। पाती भनेको पवित्र चिज छ, तितो हुन्छ र दुबो पनि, दुबो अजम्मरी छ, कहिले पनि मर्दैन, त्यसो भएर दुबो पनि अजम्मरी छ। र त्यही आफूले कुनै यज्ञ आगादी गर्दाखेरिमा सालको बोटलाई पनि पवित्र मानिन्छ, बाँसलाई पनि पवित्र मानिन्छ र पिपल र बरको बोटलाई पनि पवित्र मानिने भएको हुनाले, विष्णु र ब्रह्माजी भएको हुनाले के हो त भन्दाखेरि बर र पिपलको पात अनिवार्य चढाउनुपर्छ भनेको छ। तपाईहरूको कलश स्थापना गर्दा, घरमा कुनै यज्ञ आगादी गर्दा जस्तो ठाउँ परिस्थिति छ त्यही अनुसारको कर्म गर्नुपर्छ।
जस्तै विदेशमा काम गर्नुहुन्छ, त्यहाँ विदेशमा पिपलको बोट छैन, कुनै मरुभूमिमा हुनुहुन्छ भने के गर्ने? पिपल बर छैन भने तराईमा हुनुहुन्छ, पिपल बर साल पनि पाइन्छ। शास्त्रले के भन्छ? शास्त्रले पाइएसम्म पिपलको बोटको पात, बरको पात, सालको पात, बाँसको पात, केराको पात राख्नुहोस्, नभए अन्य फुलपाती अन्य बोट बिरुवाको भए पनि राख्नुहोस् भन्छ। यदि तपाईँले जुनसुकै पूजापाठ गर्दा पनि कलशहरू खाली नराख्नुहोस् भन्छ, केही फुलहरू राखेर राख्नुहोस्, केही भेटी राख्नुहोस् भनेर भनेको छ। त्यसरी हामीले कर्म गर्दाखेरि यी विधि पद्धतिहरू हुन्छ र हामीले शुभ कर्म माङ्गलिक कार्य गर्दा र अशुभ कार्य गर्दा, जस्तो प्रीति कार्य गर्दा पनि पहेँलो सेतो चढ्छ। प्रीति कार्यमा सेता फुलहरू पहेँला फुलहरूलाई प्रीतिहरू खुसी हुन्छन्, सेता र पहेँला चिजवस्तुहरू प्रीति खुसी हुन्छन्, राता चिजवस्तुहरूबाट प्रीति रिसाउँछन् भनेको छ। यदि हामी प्रीति कार्य गर्छौँ, केही श्राद्धहरू गर्छौँ, केही गर्छौँ भनेपछि परापूर्वकालमा सत्ययुगमा भनिन्थ्यो, कसैले जन्मदिने मातापिता स्वर्गवास भइसकेपछि प्रीति कार्य गर्दाखेरि घरको छतमा नगर्ने भन्छ, भूमिमा गर्नुहोस्, अन्डरग्राउन्डमा तल गर्नुहोस्, प्रीतिहरूलाई सजिलो हुन्छ भनेको छ। अब अहिले हामी परिस्थिति पद्धति अनुसार अब व्हाइट हाउसमा 10 तला माथि बस्छौँ, त्यहाँ गर्छौँ भनिएको छ। त्यसरी यी कर्महरू पनि छन्। यसरी माङ्गलिक कार्य, शुभ अशुभ कर्महरू, कस्तो कर्म गर्ने, के गर्ने भनेको छ। अब हाम्रा घरमा चिजवस्तुहरू छन्, हामी जस्तो एउटै कोठामा बस्छौँ भने आफ्नो प्रीतिका फोटाहरू छन् भने एउटै कोठामा पनि दक्षिण दिशातिर राख्नाले शुभ फल प्राप्त हुन्छ भनेको छ। र प्रीति कार्य र भगवानका फोटाहरू एकै ठाउँ नराख्नुहोस् भनेर शास्त्रले उल्लेख गरेको छ। र एउटै कोठा छ, तपाईँ एउटै कोठामा भाडामा बस्नुहुन्छ भने दक्षिण दिशातिर पृथ्वीको फोटा राख्न सक्नुहुन्छ, ईशान्य उत्तर दिशातिर भगवानको फोटा राख्न सक्नुहुन्छ। के गर्ने त? गरिब परिस्थिति छ, घर छैन, अर्का घरमा बसिएको छ एउटा कोठामा, अब फ्लाइट पनि छैन, एउटा कोठाको भाडा तिर्न त गाह्रो भएको छ भने अनि के गर्ने त? त्यसरी पनि मिलाउन सकिन्छ भनेको छ। त्यसो भएर यो जीवन पद्धति हामी पृथ्वीमा जन्मिसकेपछि मान्छेलाई रोग लाग्छ, ऋण लाग्छ, शत्रु लाग्छ, मनस्थिति भावना विचार अदली बदली भइरहन्छ। मानिसको कर्म कहाँ जन्मेर कहाँ पुग्छ मान्छे र के बन्छ, उसको ग्रहले कतिखेर के हुन्छ कसैले भन्न सक्दैन। यो सबै ग्रहको then हुन्छ। र हामीले तपाईँहरूलाई भनिरहेका छौँ, यी ग्रहणका योगहरू र मानिसको ऋषिमुनिहरूले लेखेका छन्। लग्नको मालिक 6, 8, 12 मा गयो भने आयु पनि कम होला र स्वास्थ्यमा पनि केही समस्या आउला भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै
हजुर, जन्ममिति भन्नुहोस्।
52 साल
हजुर,
कार्तिक 16 गते
16 गते, समय भन्नुहोस्।
दिउँसो 3:40।
जन्म जिल्ला कहाँ हो?
जिल्ला स्याङ्जा।
स्याङ्जा।
हजुर
2052 साल 7 महिना 16 गते दिउँसोको 3:40, जन्म जिल्ला स्याङ्जा हो।
हजुर।
अब के बारको जन्म के राशि हेर्नुहुन्छ यहाँ हेरौँ के अरे, पख्नुहोस् है, यहाँ अलि सफ्टवेयरले के काम गरिरहेको छैन।
बिहिबार हो।
ल ल हजुर सुन्नुहोस्, तपाईँको यहाँ अलिकति सफ्टवेयरले धोका दिइरहेको छ होइन, म हेर्दैछु है यहाँ एकैछिन।
हजुर।
2052 साल 2052 साल कार्तिकको 16 गते, 7 महिना 16 गते, समय दिउँसोको 3:40, जन्म जिल्ला स्याङ्जा भन्नुभएको छ उहाँले। हेलो, अब उहाँको फोन कट्यो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू पनि हुन्छन्। तपाईहरूलाई दुःख सुख दिइरहेका हुन्छन् चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धतिले। र हाम्रो एउटा समय पद्धति हुन्छ, त्यो समय पद्धति अनुसारका मान्छेका कर्महरू हुन्छन्।
ती कर्महरू गर्न जानिएन भने मानिसको जीवन दुःखदायी पनि बन्न सक्छ। र हामीले त तपाईहरुलाई के भन्ने भने हामीले एउटा मार्ग निर्देश, एउटा सूचना, सन्देश दिने हो। ज्योतिषी व्यक्तिले तपाईका चिनाका कुण्डलीमा यस्ता यस्ता योग छन्, यो यो गर्नुहोला, यो गर्नुहोला भन्ने एउटा सन्देश सूचना दिने हो। अब सूचना दिँदा दिँदा पनि तपाईले गर्नुहुन्न भने तपाईको हानि नोक्सानी तपाईकै हुन्छ। जस्तो के हो त, हामीले देखिरहेका छौँ, जानिरहेका छौँ, बुझिरहेका छौँ। समय परिस्थिति कस्तो आउँदो रहेछ, देश परिस्थिति राष्ट्रमा कस्तो समय परिस्थिति आउँदो रहेछ। जस्तो अहिले सुकुम्बासीलाई कति समस्या परेको छ, घरको लाल पूर्जा नभएको मान्छेलाई 10 तला 12 तला घर बनाउने मान्छेलाई कति समस्या परेको छ। यो परिस्थिति कसरी सिर्जना भयो होला? तपाईहरूले यो कल्पना पहिला गर्नुभएको थियो होला? थिएन। पहिला त के गर्नुभएको थियो, धनै कमाउनु पर्यो, धनी बन्नु पर्यो भन्ने सोच विचारहरू लिएर आउनुभएको थियो तपाईँहरू। तर समय पद्धति कस्तो हुँदो रहेछ त, समय कसरी परिवर्तन हुँदो रहेछ, समयमा कस्ता व्यक्तिको कहाँ कसरी जन्म भएर के बन्दो रहेछ त, अब त तपाईँहरूले देख्नुभयो हो। त्यसो भएर धनले काम गर्ने होइन कि, कानुनले काम गर्ने होइन कि, शक्तिले काम गर्ने होइन कि। यदि तपाईँको शक्ति, विद्या, बुद्धि, बल कानुनले होइन, यदि मानिसका दिन दशा ग्रहहरू बलवान भयो भने सबै चिजले त्यही काम गर्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यदि दिन दशा ग्रहहरू बलिया लिएर तपाईँको जन्म भयो, कर्म भयो भने तपाईँलाई हानेको गोली, ताकेर हानेको गोलीले पनि लाग्दैन, उछिटिन्छ। त्यो समय परिस्थिति हो। त्यसो भएर आफूले विचार गर्नुपर्छ। हामीले तपाईँहरूलाई भनेका थियौँ, तपाईँका सार्वजनिक विभिन्न जग्गा जमिनहरूमा सबैमा डोजर चल्छ भनेको थियौँ, चलिरहेको छ। त्यसो भएर के हुन् भने यी ग्रहका योग हुन्। 2082-83 साल त्यति राम्रो होइन, तर अझ 82 साल राम्रो होइन, 83 साल 82 सालभन्दा 83 साल केही राम्रो छ। 82 साल जस्तो हानि नोक्सानी नभएर 83 साल केही राम्रो छ। त्यसो भएर हामीले भन्यौँ 2052 साल, 2062 साल, 2072 साल, 2082 साल राम्रो होइन। यस्तै 2092 साल पनि राम्रो छैन। नमरी बाँचे कालले साँचे देखिहाल्नुहुन्छ, 2092 साल पनि त्यति राम्रो छैन। यिनै दिन दशा ग्रहहरूले त्यस्तो बनेका हुन्छन्। यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले कस्तो परिस्थिति हुन्छ, कस्तो समय आउँछ। अहिले हामी विभिन्न समय पद्धतिमा लोकसेवा लडेर हामी जागिर खाइरहेछौँ। कोहीले थायी जागिर छ, कोही अस्थायी जागिर छ। भोलि बिहान सबैको अस्थायी जागिर हुने, सबैको अस्थायी जागिर खाने, सबैको 10 वर्ष मात्रै जागिर हुने, त्यहाँभन्दा नहुने, 10 वर्ष मात्रै खाने, त्यसपछि उपदानमा जाने, यो नियम पनि आउन सक्छ। भोलि बिहान सबै अस्थायी कर्मचारी भएका 20 वर्ष 25 वर्ष पुगेकालाई थायी गरिदिने भन्ने नियम पनि आउन सक्छ। त मान्छेको मोड त हो त, देशको राष्ट्रपति प्रधानमन्त्री लगायत योजना त हो नि त। तपाईँको घरका चिनाको कुण्डलीमा माग भयो भने त्यस्तै बन्छ, नत्र बन्दैन। जस्तो अहिले तपाईँहरूले 2075, 76, 77देखि विभिन्न यी भाइरसहरू, कोरोनाहरूले मान्छेलाई महामारी, दैविक प्रकोप, यी आध्यात्मिक बनायो। तर त्यसकै बेलाको समयमा यी कमाइरहेका सहकारी संस्थाका पैसाहरू ठगेका, सबै गरेका व्यक्तिहरू, जग्गा जमिन प्लोटिङ बनाइएका व्यक्तिहरू कसरी बस्नु भएको थियो, कहाँ बस्नु भएको थियो, यस्तै दिन आउँछ भन्नुभएको थियो। अब तपाईँहरूको हामीले भनेका थियौँ, अब तपाईँहरूको दिनहरू गन्ती सुरु भयो। अब तपाईँ कमाएर गर्ने, अब तपाईँको सरकारीकरण गरेर सरकारी रेटमा बेचेर सहकारी पीडितलाई दिने भनिसक्यो सरकारले। अब भागेर तपाईँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? तपाईँको जग्गा जमिन धन सम्पत्ति छँदैछ, तपाईँले त्यो जमिन उठाएर लाने होइन। हो, त्यसो भएर समय सधैँभरि एकनास हुँदैन। हामीले तपाईँलाई भन्छौँ, ग्रहले कसैलाई रङ्ग र राजा भन्दैन। यदि ज्योतिषी पेसामा सबैभन्दा त ज्योतिषी पेसा गर्ने मान्छेहरू बिग्रियो देखाएको छु मैले त ग्रहले अझ अरूभन्दा पनि जो आफै ज्योतिषीहरू छन् नि तिनै बिग्रिया हुन्। किन?
अर्काको अवस्था व्यवस्था र परिस्थितिको बारेमा जानकारी गराउने, तर आफ्नो व्यवस्था र परिस्थितिको बारेमा जानकारी नलिने। त्यसो भएको कारणले के हुन्छ भन्दा यो सबै परिस्थिति भनेको त्यस्तो आउँछ। अहिले तपाईसँग धन सम्पत्ति छ, अचानक धन सम्पत्ति कमाउनु भएको छ, तपाईँको समय पद्धति भोलि बिहान आउँछ, छैन भोलि बिहान बन्ने परिस्थिति आउँछ है। यो समय घुम्छ, समयको चक्र हो, दिनपछि रात र रातपछि अरात पलाउँछ। ख्याल गर्नुहोला, विचार गर्नुहोला, हामी भन्छौँ। त्यसो भएर अहिले दुःख कष्ट हैरानी छ, आपत विपत परेको छ, नआत्तिनुहोस्, आत्तिने होइन। तपाईँ आत्तिए पनि रोए पनि कराए पनि कसले के गरिदिनेछ र तपाईँलाई? आफ्नो दिन बिताउनै पर्छ, आफ्नो मानो खानै पर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, पृथ्वीमा तिमी जन्म भयो, पृथ्वीमा तिमी रहने बेलासम्म जुनसुकै देश राष्ट्रमा जहाँ बसे पनि तिमी एक छाक खानको लागि कुनै चिजले रोक्ने छैन। तर अरू कर्महरू फल प्राप्त गर्नको लागि त तिमीले आफ्नो कर्म चिन न भन्नुहुन्छ। त्यसो भएर पृथ्वीमा जस्तो मान्छे पनि खानापिना मरेको कहीँ देख्नु भएको छ, खान नपाएर भन्ने कुरो छैन। तर के गरेर मृत्यु भएको देखेका छौँ त हामीले? धन कमाउन नपाएर, अर्काको लुट्न नपाएर, अर्कालाई दुःख दिन नपाएर, अर्काको रिस डाह गरेर, अर्कालाई हानि नोक्सानी पुर्याएको देखिएको छ। तर खान नपाएर मरेको कहीँ देखिएको छ त छैन। हो, त्यसभरि पृथ्वी माता हो नि, पृथ्वी मातालाई पाल्न करलाई छ। जब जन्म भइसक्यो, जन्म भइसकेर हातै नहुने, खुट्टै नहुने, आँखै नहुने, कुनै अङ्गै नहुने लाई पनि पृथ्वीमा पृथ्वी माताले पालिरहेका छन्। पृथ्वीमा जसको जन्म भइसक्यो त उसले आफ्नो दिन र गति र प्रगति कसरी गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर विभिन्न समय पद्धति हुन्छ। त्यो समय पद्धतिमा ती चक्रहरू हुँदा तपाईँले राम्रा नराम्रा काम गर्नुभयो, अब तिनी दिन दशाहरू पनि आउँछ। त्यसो भएर भइगएँ भनेर मात्तिनु पनि हुन्न, छैन भनेर आत्तिनु पनि हुन्न है। नआत्तिनुहोस्, कर्म गर्नुहोस्, एक दिन दिन अवश्यमा आउँछ। त्यसो भएर भगवान्ले त्यसै भन्नुहुन्छ, बाउ बाजेले गरेको कर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। धान रोपे धानै फल्छ, मकै छरे मकै। तपाईँले जे बोट फलाउन खोज्नुहुन्छ त्यही फल्ने होइन र? हो, जस्तो बोट लाउनुहुन्छ त्यस्तै फल्न पनि सक्छ, नफल्न पनि सक्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मेपछि हामीले त कर्म त गर्नै पर्छ। कर्म गरेपछि फल प्राप्त हुन्छ। कर्म गर्दा गर्दै पनि फल नफल्न सक्छ कि? त्यसो भएको कारणले हामीले बाली नाली लगाउँछौँ, बाली नाली लगाइसकेपछि फुल्छ फल्छ, खान पाइन्छ। तर हाम्रो आश त हो, तर नपाउन पनि सकिन्छ। किन? बाढी पहिरो असिना आइदियो भने सब हानि नोक्सानी भइदियो भने के खाने हो? त्यस्तै हो, जीवन पनि त्यस्तै हो। जीवन सफल बन्न पनि सक्छ, नबन्न पनि सक्छ। त्यसो भएर जीवनमा कर्म गर्न छोड्नुहुन्न। अब अहिलेको समय परिस्थितिमा सबै चिज बन्द भयो भने गाउँतिर फर्केका ती गाउँतिरका जग्गा जमिन, बाँझा जग्गा जमिनको पनि पालो आउन सक्छ। त्यसो भएर यो आफ्नो विचारका कुरा हुन्। एक दिन दशा ग्रह पनि छन् तपाईँहरूको। अहिले यी दिन दशा ग्रहले तपाईँलाई कस्तो बनाउने, कहाँ गएर बस्ने, के गर्ने भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। त्यो 12वटा कोठा 9वटा ग्रहले। त्यसो भएर के लेखेर आउनु भएको छ भन्ने कुरो मात्रै हो। हामीले त तपाईँको के हो त, के छ त, एउटा निर्देश, एउटा सङ्केत र एउटा सूचना मात्रै हो। न हामीले तपाईँको भाग्य बनाइदिने हो। तपाईँले कुनै ज्योतिषकोमा गएर हेराउँदैमा र कुनै मठ मन्दिरको दर्शन गर्दैमा र तपाईँको भाग्य बनाइदिने होइन। भाग्य बनाउनु त आफै हो। त्यसो भएर मैले त भन्छु, आफूले कर्म चिन्नुहोस्, आफ्नो समय पद्धति चिन्नुहोस् र आफूले आफ्नो कर्म गर्नुहोस्, काम गर्नुहोस्, काम गरेर खानुहोस्, राम्रो हुन्छ। अब ठगेर खानुभयो, लुटेर खानुभयो, भ्रष्टाचार गरेर खानुभयो भने त्यो समय पद्धति घुम्दै फिर्दै आएर एकचोटि तपाईँको अवश्य पनि अन्त्य बनाउँछ, त्यो सुनिश्चित हो। त्यसो भएर हामीले कर्मै गर्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत भयो। हेलो। यस्तै हजुरहरूकै चिनाका कुण्डलीमा बनेका हुन्छन् विभिन्न योग विधि पद्धतिहरू। जस्तो आफ्नो चिनाको कुण्डलीमा यो राहु केतुले सन्तान बाधाको योग बनाइरहेको हुन्छ। त्यसो भएर ऋषिमुनिले लेखेका छन् पञ्चम स्थानमा सूर्यले दुःख दियो भने चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यो पञ्चम स्थानमा यस्ता नौवटै ग्रह बसेका छन् र सन्तान समस्या पर्यो भने तपाईँले फलानु फलानु भगवानको व्रत बस्नुहोस्, पूजाआजा गर्नुहोस्, सन्तान प्राप्त गराउने योग हुन्छ भनेको छ। र हामीले त के छ भन्दा जस्तो हामीलाई जसलाई समस्या पर्छ ऊ मान्छेले मात्र गर्छ, त्यो होइन। जब तपाईँको विवाह भइसक्छ, विवाह भइसकेपछि तपाईँको जीवन एउटा भन्छ कि श्रीमान श्रीमती। जस्तो यो फेल र मेल र फिमेल हुन्छ, जस्तै एउटा बाली नगदे बालीहरू धान, मकै, गहुँ, जौ, फुल, फलफुलको पनि भाले र पोथी ग्यामेट भन्ने हुन्छ, त्यो मेल र फिमेल। त्यस्तै हामीले जब विवाह गरिसक्छौँ, विवाह गरिसकेपछि पुरुष र स्त्री, मेरोबाट समस्या हो कि त मेरो श्रीमानबाट समस्या हो, हामी त्यता जाँदैनौँ। हामीले के गर्छौँ त, सन्तान बाधा योगहरू पऱ्यो भने श्रीमतीको अब आफ्नो श्रीमानलाई आफ्नो सन्तानको इच्छा छ तर चाहना पनि छ, तर भएनन् भनेपछि श्रीमानको चाहना इच्छा त छ, तर श्रीमतीलाई के गर्छौँ त हामी चेक जाँच गराइरहन्छौँ, यस्तो भयो उस्तो भयो र टाइममा भएन, यस्तो भएन, के भएको भन्छौँ। तर हामीले के गर्छौँ, आफ्नो बारेमा जानकारी लिँदैनौँ। त्यस्तै श्रीमानले पनि के छ त, श्रीमतीको र श्रीमानले पनि श्रीमतीको चाहिँ जानकारी लिनुपर्छ कि। जस्तो तपाईँ कसैको श्रीमान श्रीमती एकै ठाउँ बस्न सक्दैनन्, छुट्टा छुट्टै बस्नुपर्छ। किन? त्यो समय परिस्थिति ग्रहहरूबाट त्यस्ता ऊर्जाहरू आउँछ, त्यस्तो समय, त्यस्तो वातावरण, त्यस्तो परिस्थिति निकाल्छ कि। जस्तो तपाईँहरूलाई मच्छर लागिरहेछ भने मच्छर धुप बालो भने मच्छर भाग्छ, त्यो त तपाईँहरूले देखिरहनु भएको छ। कसरी भाग्छ त भन्दा त्यसको गन्धले भाग्छ। त्यस्तै हामीले पनि हामी विवाह गरिसक्यौँ, दुईजना भइसक्यौँ भने श्रीमतीको ग्रहले श्रीमानलाई, श्रीमानका ग्रहले श्रीमानलाई असर गरिरहेको हुन्छ।
राम्रो छ राम्रो बन्दै जान्छ, एक अर्कामा नराम्रो छ नराम्रो बन्दै जान्छ। त्यसो भएको कारणले हामी दुईजना भइसक्यौँ भने तेर्सो कुरा उत्पन्न हुन्छ। के उत्पन्न हुन्छ? विवाद उत्पन्न हुन्छ, समस्या उत्पन्न हुन्छ। जब दुईटा चिजवस्तु रकटियो भने के हुन्छ? ताप उत्पन्न हुन्छ। त्यस्तै जब विवाह गरिसकियो भने राम्रा दिन दशा ग्रह रहेछन् भने मेलमिलाप हुन्छ, सन्तान हुन्छन्, कर्म हुन्छ, मिलेर बसिन्छ। अब नराम्रा ग्रह रहेछन् भने मेलमिलाप त राम्रो छ तर टाढा छ। अब बिहा गरो, बिहा गर्दा बित्तिकै भिसा लाग्यो, श्रीमान विदेश पुगिसक्यो। बिहा गर्दा बित्तिकै श्रीमतीलाई विदेश जाने इच्छा लाग्यो, अथवा धन सम्पत्ति पनि छ तर श्रीमतीलाई विदेश जाने इच्छा लाग्यो। श्रीमानले भनिरहेका छन् तिमी विदेश जान पर्दैन, धन सम्पत्ति छ, बस्ने खाने सन्तान उत्पादन गर्ने भन्छ, तर श्रीमती मान्दैन। होइन म केही गरेर खान्छु, केही गर्छु, म अर्का धन सम्पत्ति होइन केही गर्नुपर्छ भन्छ, उसले विदेश पुग्छ। जब श्रीमान विदेश छ, डिबी छिट्टा परेको छ, श्रीमती यताबाट जान खोजेको छ, मिल्दै मिल्दै। यो किन मिलेन, के कारणले मिलेन, नमिल्नु पर्ने कारण के रहेछ है? केही शान्ति स्वस्ति गरेर मिल्छ कि मिल्दै नमिल्ने हो कि त, फेरि प्रयास गरेर मिल्ने हो कि त? त्यो मान्छेको मनोभाव विचार त्यतातिर जाँदैन। उसले के गर्छ? म्यान पावर कम्पनीले मलाई दुःख दियो, मान्दै मानेन, यस्तो रहेछ उस्तो रहेछ, त्यतातिर गाली गरेको छ, मेरो खर्च भयो, यस्तो यस्तो उस्तो गरिदिए हुन्थ्यो नि भन्छ त्यतातिर। जस्तो कसै व्यक्तिको चिनाको कुण्डलीमा विभिन्न जेल यात्रा बन्धनको योग रहेछ, ऊ जेल गएर बसिरहेछ, उसलाई वकिल न्यायाधीशले भन्छ तपाईँले निक्लिनुहुन्छ, अब यो हुन्छ, बहस हुन्छ, यताउता भन्छ, तर उसको पैसा पनि वकिलले लैरहेछ र उसलाई चाहिँ छुटाउनुको लागि कोसिस गर्छ, तर न्यायाधीशले हुँदैन भनिदिन्छ। तर उसको दिन दशा ग्रह समय पुगेको रहेछ, ग्रह बलिया रहेछ भने न्यायाधीशले पनि हुन्छ मिलाउनुपर्छ भनिदिन्छ। अब तपाईँको कसरी त्यहाँ मिल्दै जान्छ कुरो भने न्यायाधीशको, वकिलको र तपाईँको आर्थिक र उसको ग्रहहरू मिल्दै गएर त्यो चाहिँ कुरो गएर मिल्यो भने ठ्याक्क मिल्छ अनि ऊ छुट्छ, नत्र ऊ छुट्दैन, जति पैसा पेले पनि छुट्दैन। त्यसो भएर सबै कुराहरू मिल्दै जानुपर्छ। त्यसो भएर हामीले भन्छौँ बाटो छ गाडी कुदाउने हो कि अब रोड छ भने गाडी कुद्छ, अब गाडी मात्रै छ बाटो छैन कहाँ कुदाउने? त्यसो भएर अब गाडी पनि छ बाटो पनि छ भने राम्रो भयो, अब गाडी छ बाटो छैन, बाटो छ गाडी छैन। त्यसो भएर मान्छेका यी दिन दशा ग्रहहरू हुन्छन् तपाईँका यस्तै चिनाको कुण्डलीमा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने योग पनि हुन्छ। ज्योतिषले त मेरो अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भन्छ, म त गरिब छु, काम गरेर खान्छु, कसरी खान्छ हो, मेरो नचाहिने कुरा भन्नुहुन्छ। तपाईँको जति छ त्यति खाइदिने। अब तपाईँ दिनभरि काम गरेर 1000 रुपियाँ ल्याउनुहुन्छ भने त्यही 1000 रुपियाँ कसैलाई दियो भने खाइदिन्छ, भागिदिन्छ, हिँडिदिन्छ। त्यसैलाई अरब खरब मान्ने हो कि? अब तपाईँ महिनाको दिनको 1 लाख कमाउनुहुन्छ, तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, कहीँ लगानी गर्नुभएको छ, करोडौँ डुबिया छ। हो त्यसरी तपाईँको चिना कुण्डलीमा कति योग छ, कस्तो छ, कस्तो घरमा जन्मिनु भयो, तपाईँका धन सम्पत्ति इज्जत मान प्रतिष्ठा कस्तो र के हो भन्ने कुरो हो। जस्तो हामीले यतिसम्म कल्पना गर्छौँ कि जस्तो तपाईँ कसैको छोराछोरीको बर्थडे हुन्छ, बर्थडे मनाउनुहुन्छ, बाइक किनिदिनुहुन्छ, गाडी किनिदिनुहुन्छ, कार किनिदिनुहुन्छ, र हामीले के सोच्छौँ त्यो कारबाट बाइकबाट दुर्घटना हुने योग छ कि छैन त्यो हेर्न चाहँदैनौँ हामी। हामी छोरालाई बाइक किनिदिन चाहन्छौँ, कार किनिदिन चाहन्छौँ, तर उसको त्यही कारबाट बाइकबाट मृत्यु हुन्छ। तर हामी के भन्छौँ भन्दा त्योले बाउले चाहिँ छोरालाई कार किनिदिएर मृत्यु भएको हो नि त, त्यो कार नकिनिदिए त छोरालाई के हुन्थेन नि, हामी त्यतातिर जान्छौँ। त्यो होइन, उसको चिनाको कुण्डलीमा योगै त्यस्तो थियो, उसको चिनाको कुण्डलीमा योग नै त्यस्तो बनेको थियो, त्यो समय परिस्थिति अनुसार ऊ त्यसरी नै जन्मेको थियो, उसको त्यसरी नै मृत्यु हुन लेखिएको थियो। भनेपछि तपाईँले रोकेर हुन्छ? हुँदैन। जस्तो हामी उदाहरण भनौँ, प्लेन दुर्घटनामा मृत्यु भयो, प्लेन बनाउने मान्छेलाई दोष दिने कि कम्पनीलाई दोष दिने कि पाइलटलाई दोष दिने? पाइलटले पनि म पाइलट पढेर प्लेन दुर्घटना भएर मृत्यु हुन्छ भने पाइलट पढ्छ? पढ्दैन। पढ्छ त? पढ्दैन। तर के भइदियो त भन्दा त्यो प्लेन बनाउने उत्पादन गर्ने चिज उत्पत्ति भयो, तपाईँको ग्रहको माग थियो चिनाको कुण्डलीमा, त्यो चिज उत्पादन भयो, त्यो चिज उत्पादन भएर त्यो चिज के भयो त ठाउँ ठाउँमा पुग्यो र त्यहाँ पाइलट पढ्यो र पाइलट पढेपछि तपाईँको पनि पाइलट बन्ने योग त थियो, तर भएन, तपाईँले गर्नु भएन, त्यो तपाईँ त्यही प्लेनमा चढ्नुभयो, प्लेन दुर्घटना भयो। त्यसो भएर तपाईँको लेखिएको कर्म नै त्यस्तो थियो। हामीले त्यो विचार गर्नुपर्छ। हामीले हाम्रो सन्तानहरू अल्पायुमा भयो, यस्तो भयो, बाइक चलाएर मृत्यु भयो, गाडी चलाएर मृत्यु भयो, एक्सिडेन्ट भयो, आगोमा एक्सिडेन्ट भयो, नदीमा डुबेर मृत्यु भयो, त्यो भन्ने होइन। किनकि उसको चिनाको कुण्डलीमा के योग छ र कस्तो हुन्छ भन्ने कुरो लेखिएकै हुन्छ। त्यसो भएर मैले आफ्ना आफन्त कति मान्छेहरूको लागि भन्छु कि तपाईँहरूका यस्ता यस्ता योगहरू छन् भन्ने कुरो हुन्छ। ज्योतिषी बनिसकेपछि समस्याको कुरो पनि आउँछ। आफ्ना मान्छेको नराम्रो योग छ, यस्तो छ भनिदियो भनेपछि यसले नराम्रो भनौँ भन्ने, अब राम्रो छ भन्ने नि राम्रो भएको छैन त, अब राम्रो भएन, राम्रो भएन के भन्ने, तर आफन्त मान्छेको हेराउनु पनि गाह्रो हुन्छ। अब राम्रै राम्रो भनिदिने हो, नराम्रो भइरहेछ थाहा छँदैछ, अब नराम्रो हुन्छ तपाईँको यो भनेपछि ल मलाई फलानाले हेराइदिएर यस्तो भनिदियो भने त्यो होइन। जस्तो तपाईँ बिरामी भएर उपचार गर्न जानु भने डाक्टरले तपाईँलाई यो रोग लाग्यो, यो औषधि खानुहोस् ठिक हुन्छ भनेर तपाईँको औषधि पनि मिलो, खानुभयो, त्यो रोग पनि पहिचान भयो भने त तपाईँलाई राम्रो हो, विश्वास लाग्यो। न त तपाईँले त्यो औषधि खाँदा त्यो रोग ठिक भएन भने त फेरि कि अर्को मेडिकलमा जानु पऱ्यो, कि फेरि चेक जाँच गराउनु पऱ्यो, अर्को डक्टरमा जानु पऱ्यो, त्यसको कमी कमजोरी भयो कि, त्यसो भएर ती हुन्छ। त्यसरी हामीले हरेक व्यक्तिहरूले सोच्छौँ, विचार गर्छौँ, भन्छौँ कि त्यो होइन। तपाईँको के कर्म लेखिएको छ, तपाईँको के योग परेको छ भन्ने कुरा हो। जस्तो हामीले बच्चालाई सुताइरहेको कहीँ एउटा सर्प आएर टोकेर मृत्यु हुन्छ, बच्चा त्यहाँ नसुताएको भए, त्यो दिन त्यो त्यहाँ नगएको भए यो घटना त घट्थेन नि भन्छौँ नि हामी, होइन? हो त हो। तर कुनै गाडी एक्सिडेन्ट हुन्छ सामूहिक, किन मृत्यु हुन्छ? कोही घरका पुरै नष्ट हुन्छन् किन? उनीहरूको चिना कुण्डलीमा त्यसरी सामूहिक मृत्यु हुन लेखिएको हुन्छ कि, त्यसरी सामूहिक मृत्यु हुन लेखिएको हुन्छ, त्यसरी चिज वस्तुहरूको उत्पादन हुन्छ, त्यस्तो बन्दै आउँछ। कहिले रेल एक्सिडेन्ट हुन्छ, कहिले प्लेन एक्सिडेन्ट हुन्छ, कहिले बस गाडी एक्सिडेन्ट हुन्छ, कहिले आन्दोलन हुन्छ, कहिले के हुन्छ दैवी प्रकोप, महामारी, कोरोना, भुइँचालो, बाढी, पहिरो जान्छ। यो सिजन सिजन अनुसार, मौसम अनुसारको परिवर्तन हुन्छ। त्यसो भएर तपाईँहरूका चिना कुण्डलीमा के लेखिएको छ र के बन्ने भन्ने हो। त्यसो भएर अरूलाई दोष दिने, अरूलाई गाली गर्ने, प्रतिशोध गर्ने, यो हाम्रो एउटा भावना, एउटा पृथ्वीमा जन्मिसकेपछि एउटा हाम्रो यो के हो त, एउटा कर्म हो। तर आफूलाई के लेखिएको छ भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ कहिलेकाहीँ भान्सेले भात पकाउँछ, तर भान्सेले त पेटभरि खानुपर्ने हो, भातै पकाउने उसले हो भने, तर कहिलेकाहीँ त भान्से नै भोकै हुनुपर्छ हो। त्यसो भएर के हुन्छ भने भात त पकाउनु भयो तपाईँले, तर कहिलेकाहीँ आफै भोकै बस्नुपर्छ, अरूलाई दिँदा दिँदा सिद्धिएर। यस्तै जीवन पद्धति हो। बचे खाने हो कि नबचे के गर्ने, कि अगाडि नै खानु पऱ्यो, अगाडि नै खाएर अरूलाई पुगेन भने नि मान्छेले त अगाडि नै खान्छ भन्ने हो। त्यसो भएर यी कर्महरू के हुन्छन् यस्तै हुन्छ। त्यसो भएर यो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू लागे भने तपाईँहरूलाई दुःख कष्ट हैरानी दिन्छ। हामीले बारम्बार तपाईँहरूलाई भन्छौँ अहिलेको जमाना कलियुगमा व्यक्तिलाई विश्वास गर्ने होइन। अब व्यक्तिलाई विश्वास गर्न लाग्यो भने त जिन्दगी बिग्रिन्छ। त्यसरी हामी व्यक्तिलाई विश्वास गरेर त बिग्रिरहेका छौँ। आफ्नो कर्मलाई, दिन दशालाई, समयलाई विश्वास गर्ने। अब यो वैशाखको महिना हो, जेठको महिना हो, चैतको महिना भन्नेहरू कोहीले विश्वास गर्छ त गर्दैन नि, वैशाखै भन्छौँ हामी। त्यस्तै हामी जेठलाई असार साउन भन्छौँ त भन्दैनौँ, जेठै भन्छौँ नि। हो, त्यस्तै आफ्नो पनि के छ त समय चिन्नु पऱ्यो कि मलाई के गर्दा उपयोगी छ, के गर्दा छैन। कसैले पैसा खाइदियो, कसैले भागिदियो, कसैले जग्गा जमिन घर बेचिदियो, कोही हिँडिदियो, कोही के गरिदियो, कोहीले यस्तो गरिदियो भन्नुहुन्छ नि तपाईँहरू। त्यो तपाईँहरूको के छ त सरासर आफ्नै कर्म हो, आफ्नै गल्ती हो। तपाईँको के छ त तपाईँको चिना कुण्डलीमा त्यस्तै योग छ, त्यस्तै हुन गयो। त्यसो भएर आफ्नो कर्मलाई दोष दिनु होला। त्यसो भएर राम लक्ष्मण वनवास जाँदा पनि राम लक्ष्मणले वनवास गर्दै थिए र भगवान् जस्तो मान्छे त कृष्ण भगवान्, कंस, दानव, यी यिनीहरू के हुन् त भन्दाखेरिमा सत्ययुगमा हामीले यी कथाहरू त सुनेका छौँ नि, त्यस्तै हो यो जीवन पद्धति हो। त्यसो भएर तपाईँहरूका दिन दशा ग्रह नक्षत्रको जस्तो छन् त्यस्तै हुने हो। त्यसो भएर अहिले अब तपाईँ कुनै डक्टरै छु भन्दा पनि ठुलो मान्छे नबन्नु, भोलि अनि तपाईँको अल्प आयुमा मृत्यु हुनु पनि सक्छ, ठुलो कार एक्सिडेन्ट, प्लेन एक्सिडेन्ट पनि हुनसक्छ। म अहिले देशको राष्ट्रपति प्रधानमन्त्री भएँ भने पनि ठुलो मान्छे नबन्नु होला, भोलि अनि प्लेन दुर्घटना हुनसक्छ, तपाईँ कहीँ सवारी गर्दा तपाईँको जीवनको अन्त्य हुन पनि सक्छ।
त्यसो भएर यी ग्रहले कतिखेर तपाईँको समय आउँछ त्यो त्यही अनुसारको कर्म गर्नुहुन्छ र तपाईँको त्यही अनुसारको योग बनेको हुन्छ। त्यसो भएर हामीले भन्छौँ समय परिस्थितिलाई बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसो भएर छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस् भन्ने हो। हामीले तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति भएर सोही अनुसारको कर्म गर्नै पर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने स्वास्थ्य पन्थान सन्तु तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द 8 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।